होइन बाजे, खोइ त काउली बुढी भेटन भन, खोइ त काउली बुढी चाहिँ।
ठिकनेस टाइम न मारी म त इन्टरभ्यू दिन पाएको त तँलाई साथी हुन्छ भनेर राखेको नि। मेरी आमै नमस्ते त मेरो सम्पूर्ण दर्शकहरूलाई चाहिँ। मारी मेरो नाम पाँडे, सबैको नाम साँडे।
मेरो स्वर हो, म जे गरे पनि त्यसलाई के मतलब, मैले अब जे गरेँ उसलाई चाहिँ के मतलब भयो कि।
हेर जोल्टे, आज मारी खसीको मासु र चामलको भात खानु पर्छ नि त। हे लिसन लिसन, यस्तै हो पारा।
हजुर, मेरो नाम चाहिँ काउली बुढी। मेरो सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै नमस्कार है त। अब काउली बुढी नेपाल आइडलमा हारेको, अब मारी पशुपति जङ्गलतिर घुम्न आएको क्या।
होइन बाजे, खोइ त काउली बुढी भेटन भन, खोइ त काउली बुढी चाहिँ।
ठिकनेस टाइम न मारी म त इन्टरभ्यू दिन पाएको त तँलाई साथी हुन्छ भनेर राखेको नि।
दर्शकबिन, यति बेला हामीसँग पछिल्लो समयमा सामाजिक सञ्जालमा मिनी पाँडेको नामले चर्चा कमाउँदै आएका विकास भाइ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु र उहाँसँग केही कुराकानी जोड्नेछु। स्वागत छ भाइ हजुरलाई।
नमस्ते, धन्यवाद।
आफ्नो सानो भाइ पनि हुन्छ, म उहाँलाई पनि स्वागत गर्छु। स्वागत छ हजुरलाई पनि।
नमस्ते।
सबैजना आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
आज हामीले हजुरलाई एकदम निकै जङ्गलमा देखिरहेछौँ होइन, विशेष केही कामले चाहिँ आउनुभएको थियो, यहीँ खेल्न आउनुभएको अथवा केही कामले आउनुभएको?
आज शनिबार त्यसै घुम्न आएको।
शनिबार जङ्गलमा रमाइलो गर्दै हुनुहुन्छ होइन?
हजुर, जङ्गलमा त अब यस्तै घुम्ने ठाउँ रहेछ, शीतल पनि, ठक्क बसेर रमाइलो।
भनेपछि जाडो टाइममा शीतल खोज्दै आउनुभएको छ होइन?
गर्मी हुने के धेरै हामीलाई चाहिँ, बच्चाको जाडो बोकाले खान्छ भने हो रहेछ।
हो रहेछ, हो रहेछ। आज हामीले देखिहाल्यौँ नि कि जाडोमा पनि शीतल खोज्दै आउनुभएको छ दुवैजना होइन? पछिल्लो समय हजुरले मिनी पाँडे भनेर सामाजिक सञ्जालमा आउनु भएको छ, युट्युबमा थुप्रैजनाले हजुरलाई देख्नु भएको छ होइन? हजुरले आफ्नो इन्टरभ्यू हेर्नुभयो?
धेरै हेर्न त हेरेको छु, तर खोज्दाखेरि चाहिँ आएन।
खोज्दाखेरि चाहिँ आएन, तर देख्न चाहिँ देख्नुभयो होइन? कस्तो कमेन्टहरू पाउनुभयो हजुरले?
हेर्न चाहिँ धेरैवटा चाहिँ हेरेको छैन, त्यो नामहरू हान्दाखेरि नि आएन, त्यही हो। अब मैले त हेर्न त खोजिरहेको छु, युट्युबमा खोज्छु तर भेटेन।
भनेपछि हजुरले डाइरेक्ट आफ्नो नाम सर्च गरेर हेर्नुहुन्छ होला होइन?
भेट्यो भने डाउनलोड गर्दै। हजुर,
हामीले देखिरहेको थियौँ निकै नै चर्चा कमाउनु भएको छ हजुरले, धेरै राम्रो प्रगतिहरू गर्दै जानुभएको छ। अहिले चाहिँ खास गरी मिनी पाँडे र काउली बुढी भनेर विशेष चिनिनु भएको छ, हजुर धेरै राम्रो गरिरहनु भएको छ। ओके, हजुरको फर्स्ट डाइलग नै जाओस् है त।
फर्स्ट डाइलेक्ट पाँडे नै हो होइन, पाँडेबाट स्टार्ट हानिदिन्छु म।
मेरी आमै नमस्ते त मेरो सम्पूर्ण दर्शकहरूलाई चाहिँ। मारी मेरो नाम पाँडे, सबैको नाम साँडे।
हजुरको नाम चाहिँ पाँडे, अरूको नाम चाहिँ साँडे नै हो त।
मारी यस्तो त कहिलेकाहीँ त भइहाल्छ नि होइन।
अनि सानो भाइको नाम चाहिँ
राज।
राज। हजुरले चाहिँ गर्नुहुन्न केही पनि?
मैले त केही नि गर्नुहुन्न, म त उसँगै।
पाँडे बाको साथी हजुर चाहिँ।
मारी मेरो साथी भन्दा पनि भाइ हो, मारी मसँगै हुन्छ के कहिलेकाहीँ। आज घुम्नु पऱ्यो हिँड भनेर लिएर आएको मारी मैले चाहिँ। अब
ओके, आज दुईजना मात्रै घुम्न आउनु भएको छ कि बाँदरहरूलाई पनि साथी बनाएर खेल्दै हुनुहुन्छ?
बाँदरलाई त अलिकति हेरिराख्यो भने ए ए गरेर फेरि झापडा नआउँछ। त्यसलाई हेर्नुभन्दा बरु आफ्नै बाटो लुइँ लुइँ हिँड्न फाइदा छ क्या।
ओके, बाँदरले झापड हान्छ कि हजुरले चाहिँ हान्नुहुन्छ?
हामीले त हान्नै सक्दैन त्यो डाम्नाहरूलाई। मारी हामीलाई एक झापडमा गालामा 5 औँलाको छापै बसाइदिन्छ नि बाँदरले त फेरि। अस्ति नै एकचोटि देखाएको थिएँ मैले रियलकै, एउटा मान्छेले यसरी जिस्काइरहेको थियो, बाँदर त गुटुकटुक ग्याङ बोलाएर त ब्याङ कि ब्याङ हान्न थाल्यो। त्यो मान्छे त ट्याक्सीमा चढेर ट्याप भागिरहेको, म त हाँसेरै झन्डै मरेँ कि। फेरि सम्झिँदाखेरि हाँस्नै मन लाग्छ कि।
फेरि अझ एकचोटि मिठो हाँसो जाओस् न त।
मेरिया मोहिनी जाओस् न त, मारी पाँडेको हाँसो जाओस् भन्नुभएको छ, गयो नि त।
ओके, धेरै राम्रो गर्नुभयो होइन? हजुरको सेम भोइस आउँछ, हजुरलाई सानो पाँडे भन्दा पनि हाम्रो शब्द खेर नजाला होइन? त्यसै गरी हजुरले काउली बुढीको पनि मिठो मिठो स्वरहरू निकाल्नुहुन्छ होइन?
हजुर,
ओके, त्यो चाहिँ हामी एकछिनमा सुन्नेछौँ। अहिले चाहिँ हजुरले भिडियो जसरी युट्युबमा आफ्नो भिडियोहरू हेर्नुभयो, त्यसको कमेन्टहरू हेर्नुभयो,
हेर्न त हेरेको छु।
कस्तो कमेन्टहरू आएको छ?
कोहीले चाहिँ काउली बुढीको मिलेन पाँडेको मिलेन भन्नुहुन्थ्यो, अनि एउटाले चाहिँ यो खातेहरू कहाँबाट बच्चेहरू यस्तो भनेछ भनिरहेको थिएँ।
त्यस्तो कमेन्ट देख्दा तपाईँलाई कस्तो लाग्यो?
त्यस्तो कमेन्ट देख्दा मलाई त त्यो मान्छे भेट्या भए त यसो कुरा गर्न मन लागिरहेको थियो।
ओके, भनेपछि त्यस्तो कमेन्ट गर्ने मान्छेहरू पक्कै पनि अबुझ हो होइन?
अब हामीले जे गरे पनि तिनीहरूलाई के मतलब भयो त? अब म मेरो स्वर हो, म जे गरे पनि त्यसलाई के मतलब, मैले अब जे गरेँ उसलाई चाहिँ के मतलब भयो कि, त्यही हो।
पक्कै पनि त्यस्ता कमेन्ट गर्नेहरूलाई चाहिँ हामीले अबुझ भन्नुपर्छ, किनभने हजुर निकै सानो हुनुहुन्छ, यति सानो उमेरमा हजुरले के गर्छु भनेर अगाडि बढिरहनु भएको छ होइन।
हजुर, त्यसको पनि बालबच्चा होला।
हजुरलाई हौसला दिने ठाउँमा उहाँहरूले नराम्रो भन्नुभयो, तर हजुरले चित्त दुखाउनु हुँदैन होइन।
हजुर,
हजुरको जुन काम छ, हजुरले जे गर्दै हुनुहुन्छ हजुर त्यसमा खुसी हुनुहुन्छ भने हजुरले पक्कै पनि गर्नुपर्छ। हजुरको मम्मी बुवाले चाहिँ के भन्नुहुन्छ हजुरले?
मलाई त राम्रै यस्तो इन्टरभ्यूहरू आएको बेलामा जाऊ भन्नुहुन्छ, अनि यस्तो सुटिङहरू पनि आइरहन्छ, कहिलेकाहीँ गइरहन्छु, अनि मम्मीले पठाउनु पनि हुन्छ, त्यस्तै हो।
अच्छा, हजुर सुटिङहरू पनि गर्नुभएको छ होइन? कुन कुनमा गर्नुभयो अहिलेसम्म?
अब चाहिँ त्यो चाहिँ थाहा भएन होइन, नाम चाहिँ मैले भुलिसक्यो, गर्न चाहिँ गरेको छ।
क्यारिकेचर चाहिँ कहाँ सिक्नुभयो नि?
क्यारिकेचर त मैले यस्तै अब फर्स्ट टाइम भद्रगोल हेर्दाखेरि नै सिकेको
हो के त्यो बेलामा कुन कुन सिन आइरहेको थियो तपाईँले?
पाँडेको, अब
मेरिया मैनी हेर जोल्टे, आज मारी खसीको मासु र चामलको भात खानुपर्छ नि त।
तपाईँलाई सबैभन्दा मनपर्ने हास्य कलाकारमा चाहिँ को हो?
यस्तै सिन आएर। मलाई त पाँडे नै हो।
पाँडे नै हो।
हजुर, जैन्ते पाँडे सबै मनपर्छ होइन।
जयन्ती मनपर्छ पर्दैन?
काउली बुढीलाई पनि भेटिसकेको छु मैले अस्ति बौद्धमा।
ओके, भेट्दा चाहिँ के भन्नुभयो उहाँले अथवा बोल्नुभयो?
काउली बुढी र म सँगै बसेर बोलेको हो।
भनेपछि काली बुढीकै स्वर
लाइभ बनाएर पनि हाल्नु भएको थियो त्यो काउली बुढीले चाहिँ, त्यही हो।
ओके, भोलिको दिनमा राम्रो काम गर्दै जानु भन्नुभयो होला पक्कै पनि होइन? अथवा के भन्नुभएको थियो, के सल्लाह दिनुभएको थियो उहाँले चाहिँ?
उहाँले अब यस्तै मसँग बसेर फेरि तिम्रो एउटा इन्टरभ्यू लिनुपर्छ भन्नुभएको थियो।
भद्रगोल हेरेर नै हजुरले चाहिँ पाँडेको आवाज निकाल्न सफल हुनुभयो होइन। अहिले चाहिँ भद्रगोल अलि हटिसकेको छ र अहिले त्यसको ठाउँमा सकिगयो नि भन्ने आएको छ होइन, त्यो हेर्नु भएको छ कि छैन हजुरले?
हजुर, हेरेको छ,
ओके, त्यसको कुनै डायलगहरू याद छ?
अलिअलि छ, त्यो चाहिँ अस्ति नै हेरेको होइन।
ओके
पाँडेले चाहिँ अब
हे लिसन लिसन, यस्तै हो पारा। अब तिमीहरू सबैजना चाहिँ पुरै गाउँले उठेर आओ, पारे डनले के गर्छ भने तिमीहरूलाई थाहा छ।
ओके, र भाइ चाहिँ सुनेर मजाले हाँसिरहनु भएको छ होइन?
हाँसिरहन्छु।
सधैँ हाँसिरहने हो।
यस्तै हो।
उसले जहिले यस्तो क्यारिकेचर गर्छ, मैले सुनिरहेको
ओके, दाइले चाहिँ भाइलाई पनि तिमी पनि गर भाइ भन्नुहुन्न
भन्नुहुन्न मलाई
कि हजुरलाई आफै गर्नु मन लाग्दैन?
गर्नै मन लाग्दैन त्यस्तो।
ओके, दाइले गर्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
राम्रै राम्रो लाग्छ।
ओके, अब चाहिँ काउली बुढीको सुनौँ है त एकचोटि।
हजुर, काउली बुढी जस्तो
हजुर, मेरो नाम चाहिँ काउली बुढी बारे सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै नमस्कार है त। अब काउली बुढी नेपाल आइडलमा हारेको, अब मारी पशुपति जङ्गलतिर घुम्न आएको क्या।
नेपाल आइडल हारेपछि पशुपतिको जङ्गलमा,
हजुर, अब मलाई त दिक्क लाग्यो काउली बुढी हार्दाखेरि, पुरा थोती दाँत दुइटा देखाएर सबै दर्शकहरूलाई पुरा हँसाइदिएको थियो। पछि त त्यो गीतले गर्दा हारेर अब त टेन्सन भएर पशुपति जङ्गलमा आएर बसेको नि त।
ओके, पशुपतिको जङ्गलमै बसेर आज काउली बुढीको एउटा गीत सुनाउन त।
अब त्यो काउली बुढीको गीत त आउँदैन, सिन्धुली गाडी घुमेर चाहिँ सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो डरवाला मार नि मलाई मार।
एकदम मिठो काउली बुढीको पनि सेम भोइस निकाल्नुहुन्छ हजुरले, त्यसमाथि मिठो गीत सुनाउनु भयो होइन। स्कुल जानुहुन्छ होइन हजुर?
म चाहिँ जान्छु।
ओके, स्कुलमा जाँदाखेरि चाहिँ अहिले सामाजिक सञ्जालमा आइसकेपछि युट्युबमा साथीहरूले टिचरले देखिसकेपछि उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ हजुरलाई?
कलाकार बन्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ भन्नुहुन्छ।
तपाईँले पाँडेलाई चाहिँ भेट्नु भएको छैन होइन?
छैन,
अनि के छ, भेट्ने रहर छ, इच्छा छ?
भेट्ने त इच्छा छ, तर उसको भोइस चोर्यो भने फेरि मलाई लगाइदिएर फेरि
अब अहिले यही शब्द चाहिँ तपाईँले अब जस्तो म पाँडेजी तपाईँलाई भेट्न चाहन्छु, म तपाईँको भोइस बोलेको छु, तर मैले त्यो तपाईँको एउटा नामको मात्रै गरेको हो, मैले चोरेको होइन भन्ने जस्तो एउटा डायलग बोलिदिनुहोस् न।
हुन्छ त।
मेरिया मैनी पाँडे बाजे मारी नमस्ते है त। तपाईँ र म सँगै पाँडेको स्वर गरिरहेको छु, तर तपाईँको स्वर चोर्या होइन है मैले, मारी थोरै मैले पनि ट्राई गरेको। फेरि त्यो चोऱ्यो भनेर मलाई बाङ्ग्राङ र बुङलुङ पिट्न नआउनुहोस् कि, फेरि मलाई त डर लाग्छ।
ओके, पाँडेलाई चाहिँ भेटेर के भन्न मन छ?
पाँडेलाई भेटेर
आफ्नो भोइसमा पाँडेलाई भेटेर चाहिँ यस्तै भेट्न त मन लागिरहेछ, त्यही हो। अब
के अरे यो पाँडेको स्वर निकाल्न सजिलो छ कि खौली बुढीको?
दुइटै गाह्रो छ नि।
गाह्रो छ।
हजुर, पाँडेको गाह्रो छ नि।
कुन चाहिँ दुइटामा एउटा चाहिँ कुन चाहिँ गाह्रो छ? पाँडेको गाह्रो छ।
हजुर,
कस्तो हुन्छ त्यो स्वर, कसरी के कसरी आउँछ त्यो?
त्यो भित्रैबाट तान्नुपर्छ कि, घोक्रे स्वर पार्नुपर्छ कि,
भित्रबाट तान्नुपर्छ
हे
गर्नुपर्छ कि।
है।
ओके, यो स्वर निकाल्नुको लागि चाहिँ कति दिन ट्राई गर्नु पऱ्यो हजुरले, प्र्याक्टिस कतिचोटि?
ए परेन नि, एक दिनमै त्यो हेर्दा साथै ठ्याक्कै आइहाल्यो मलाई पनि।
हेर्न साथै आयो।
अँ, त्यहाँ एक दुईचोटि गरेको अनि त्यहाँ सबैजनाले चाहिँ हामी चाहिँ त्यतिखेर बर्थडे थियो क्यारे होइन, अनि मैले त्यहाँ बर्थडेमा पनि गएर गरिदिएँ कि।
ए भन्नाले कसको बर्थडेमा चाहिँ जानुभएको थियो?
त्यहाँ खोइ बहिनीकै, हाम्रो छिमेकीको यतापट्टि।
बर्थडेबाट नै हजुरले आफ्नो नयाँ कलाको सुरुवात गर्नुभयो होइन?
हजुर, अब यस्तै हुन्छ।
यसै गरी अहिले सानोतिनो सिरियलहरू पनि खेल्दै हुनुहुन्छ होइन?
हजुर,
पाँडेलाई भेट्न मन पनि छ भन्नुभएको छ। पाँडे दाइसँग चाहिँ बसेर काम गर्न मन छ कि छैन, अथवा उहाँसँग चाहिँ सिरियल खेल्न मन छ कि छैन?
अब पत्रोगोलमा त के अरे पाँडे दाइसँग त खेल्न मन छ।